लेकिन एक सेकेन्ड।
पख्नु, मम्मीलाई भनिदिन्छु मैले।
मेरो साली तेरै त हो यार।
साँच्चै साली छ र?
मासु भातमै पल्किनु भयो रहेछ त, गुन्द्रुक कहाँ छिर्छ त?
म तिमीसँग बस्न सक्दिनँ, म विनोदसँग पहिला जान्छु।
होइन, ममा के छैन त्यस्तो जो विनोदमा छ?
विनोदको घोडाको जत्रो छ, तिम्रो यत्रो छ।
पेट टन्न भएको बेला सुन्तलाको साटो गोलभेडा ल्याएर दिनुभएछ अनि। दुःख पछिको सुख मनाउँदै। घुम्न जाँदा नि घाम हो कि जुन हो भनेर प्रश्न सोद्धा पनि एन्सर पाउनु भएनछ।
कस्तो घाम चर्केको यार।
कहाँ कहाँ घाम हो त्यो? जुन हो।
हैट, घाम हो नि यो।
हे जुन हो यो।
हा, तँलाई थाहै छैन, घाम हो क्या यार।
कस्तो यार, ल राम्रो हेर, त्यो जुन हो क्या जुन।
ल पख, एउटा मान्छेलाई सोधौँ न त ल। भाइ, त्यो घाम के जुन भन्थ्यौ त ल?
खोइ दाइ, म त यहाँको नयाँ मान्छे हो, यहीँको मान्छेले सोध्नु न।
बाबु सानै छौ अहिले, बुझ्छौ ठुलो भएपछि आफैले।
भाउजू सुन न।
हजुर बाबु।
पहिला तपाईँ मुत्न जाँदाखेरि सेटी बज्थ्यो, आजकल किन बज्दैन?
तिम्रो दाइले बजाउँदा बजाउँदै बज्नु छोड्यो नि बाबु।
कसरी बजाउँथ्यौ दाइ?
चास्ता त यस्तो छ, खानासँग कसरी खानुहुन्छ होला?
ला यो चाख्ता मिठो छ कि छैन? डल्लै बनाएर दिनुहुन्छ, अझ मुख बिगार्छस्। कस्तो छ, मिठो छ?
आमा, किन मेरो साथीहरू आउँदैछ कि मेरो सबै मेकअपको सामान लुकाइदिनु ल।
के तेरो साथीहरू चोर्छ क्या?
होइन, सबै तिनीहरूकै हो नि त।
खाइराखेको कुरा कुकुरलाई दिएपछि अगाडि के हुन्छ आउनुहोस् हेरौँ। धन्न चुप लाएर बस्नुभयो, नत्र अर्को पनि भेट्नुहुन्थ्यो।
दाजु, ओ दाजु, ओ फेरि बिहान बिहानै यसो खाइदिउँ न। छैन रक्सी भाइ, निस्किहाल, अस्तिको पनि बाँकी निस्कि निस्कि बिहान बिहानै दुःख दिन आइरहन्छ। उता जाइ तँ।
बुढो उठ्नु, उज्यालो भयो, उठ्नु उठ्नु उठ्नु, छिटो उठ्नु, उज्यालो भयो, छिटो उठ्नु। के भयो, आँखा त रातो छ त।
ए रातो पो छ?
अँ, के भयो?
म बिरामी छु।
जब यस्तो देख्छ नि त्यसपछि आफै लागि पर्छ, के हुन्छ आउनुहोस् हेरौँ।
God have mercy upon us.
Camera नदेखाउँदा क्यामेरा देखाएपछि आउनु हेरौँ। यो अवस्थामा त नेपालमै बसेको राम्रो।
के हो के पारा, रातभरि उठेछ दिनभरि सुतेछ, म त वाक्क भइसकेको छु यो मान्छेदेखि।
पारा सारा केही होइन, मलाई नेपाल नफाप्या हो, अमेरिका जाने लक्षण हो मेरो।
यो अमेरिका जाने लक्षण, नाइट गाडीको खलासी बन्ने लक्षण हो यो।
बुढो मेरो खुट्टा मालिस गर्थ्यो। मम्मी।
उहाँको दाजुले सबै सामान चाइनाबाट ल्याउनुहुन्छ जस्तो छ, आज चल्छ भोलि चल्दैन। आउनु हेरौँ।
भाउजू भाउजू।
कहाँ बे?
के भयो बाबु?
हामी तीनजना थियौँ नि, अब चारजना भयौँ।
किन हजुरले बुढी लिएर आएछौ?
नाइ, मैले कहाँ, दाइले लिएर आयो। भाउजू भाउजू, फेरि तिनटै भयो।
पालै आएपछि त साथीले नि कहाँ छोड्छ त।
अभिनोद, अभिनोद। के हो? अलिक ढिलो डेटिङ बस्नु, कति ढिलो डेटिङ बसेको? केटी त लिएर आएको जस्तो। अस्ति म आउँदाखेरि त आधी घन्टा।
अस्ति तेरो पालामा त म 3-4 घन्टा बसिदिएको थिएँ त। म चाहिँ आज 1 घन्टा नि भएको छैन, अझै यहाँ कुराकानी हुँदैछ। गफ हानेर झाडी हल्लाउनु परेन।
छिराउन त एक्सपर्ट हुनुहुँदो रहेछ, घरभित्र होस् कि दुलोभित्र होस्। बजेको माधवको खरी झरेको थाहा पाउनु भएनछ।
को हो?
मम्मी, उहाँ चाहिँ हजुरको ज्वाइँ।
नमस्ते मम्मी।
ज्वाइँले के गर्नुहुन्छ नि? उहाँ चाहिँ डाक्टर हुनुहुन्छ। धन्न डाक्टर पाइछस्, पहिला त ड्राइभरसँग पहिला गएको थिइस्।
छ्या, तपाईँ त कस्तो बुढे हुनुभएको हो, यसो बिहान बिहान हिँड्ने गर्नु नि, यत्रो बुढी भइसकेछ।
तिम्रो नि त ठुलो नि छ नि त, खालि मेरो मात्रै देख्छु।
म त आमा बन्न लागेको छु र पो मेरो बुढी बढेको त।
ल, म पनि त बाउ बन्दैछु।